यसमा चाहिँ खोर्सानी, नुन, चिनी, तोरीको छोप, मसला, जिरा लगायत सम्पूर्ण धुलोहरू चाहिँ यसमा घोलिएको छ है। हामीले घोलिरहेका छौँ। अब हामी चाहिँ आँपको अचार बनाउन गइरहेका छौँ। यो चाहिँ हरियो आँपको स्वादिष्ट एकदम टेस्टी छोप चाहिँ बनाउन लागिरहेको छ यसको। यो चाहिँ पेस्ट हो। यो पेस्ट चाहिँ यसरी पेस्ट बनाएर है, यो पेस्ट बनाइन्छ है। यो पेस्ट बनाए पछाडि चाहिँ अब यता आँप छ है। यो पेस्टमा मजाले अब यसलाई मजाले घोल्ने, पेस्ट घोल्ने मजाले। अब आँपहरू चाहिँ यसरी हाल्ने है। यो पेस्टमा चाहिँ आँप मजाले हाल्ने, ट्याक्क ट्याक्क यसरी हाल्ने, आँप हाल्ने। यस्तो भयो, यस्तो हो। अब चाहिँ हामी यसरी चाहिँ अब बट्टामा लगाउँछौँ। ट्याक्क बट्टामा चाहिँ लगाउँछौँ हामी। यो भयो, यत्तिको भयो। यो यत्तिको भएपछि चाहिँ अब ट्याक्क बट्टामा लगाउने। बट्टामा लगाएर चाहिँ जति समय पछाडि राखेर पनि राख्न पनि सकिन्छ। तपाईँले यसरी चाहिँ ट्याक्क यसरी बनाएर चाहिँ हामीले यो तयारी अवस्थामा भयो। हस् त, मन परे लाइक, कमेन्ट र सेयर गरेर चाहिँ साथ दिनुहोला। तपाईँहरूलाई अझै अझै नयाँ नयाँ टेक्निकहरू हामी सिकाउँदै जानेछौँ। धन्यवाद।